ल हामी यतिखेर राइनसकोटमा।
अब चाहिँ जुन यो mini Great Wall of China, Great Wall of Rainaskot भन्नु पर्यो, जुन देखिरहेको छ, त्यहाँबाट देखिने भ्यू चाहिँ कस्तो छ त, माथि यसको एन्डिङ पोइन्टसम्म चाहिँ के कस्तो भ्यू देखिँदो रहेछ र के छ भनेर चाहिँ हामीले हजुरलाई देखाउन गइरहेको छौँ। Follow me. So यो चाहिँ हाम्रो लमजुङ जिल्लामा स्थित राइनसकोट भन्ने ठाउँ हो, अहिलेको एकदमै भाइरल प्रख्यात डेस्टिनेसन। अनि यहाँबाट एज you can C यस्तो मजाले हिमालको रेन्जहरू चाहिँ देखिन्छ।
हेलो या नमस्ते सबैजनालाई, जति पनि मेरो युट्युब च्यानल हेरेर बस्ने सबैलाई नमस्कार। आज छु म लमजुङको प्रवेशद्वारमा है। अहिलेको एकदमै भाइरल ट्रेन्डिङमा चलिरहेको ठाउँ, घुम्न जाने ठाउँ राइनसकोट जान लाग्दैछु कि कस्तो रहेछ तपाईँहरूलाई पनि देखाउँछु है। तपाईँहरू पनि आउन चाहनुभयो, अहिले एकदमै चलिरहेको पिकनिक जानको लागि र घुम्नको लागि लालीगुराँसहरूको बगैँचा भएको ठाउँ, एकदमै राम्रो ठाउँ गढी छ है। तपाईँहरू पनि आउन सक्नुहुन्छ र तपाईँहरूलाई कसरी जाने बाटोको अवस्था सबै देखाउँछु, नछुटाइकन हेर्नुहोला ताकि तपाईँहरूलाई आउनको लागि आइडिया होस् भनेर है। ल यस्तो यो चाहिँ लमजुङ प्रवेशद्वार, लमजुङ प्रवेशद्वार यहाँबाट लमजुङ प्रवेश हुन्छ भने है, यताबाट सुन्दर बजार जाने, यता डुम्रेतर्फबाट कोही आउँदै हुनुहुन्छ भने डुम्रेतर्फबाट आउने, यसरी डुम्रेबाट लमजुङतर्फ लाग्ने र यसरी यो खोला छ, पाउँदी खोला, यता खोला छ यसरी तल मर्स्याङ्दी नदी र यो खोला यसरी गरेर डुम्रेतर्फबाट यसरी आएर यो लमजुङ प्रवेश गर्ने ठाउँ पाउँदी बजार यहाँ आउनुपर्ने हुन्छ। यहाँ आएपछि एउटा माथि जाने बाटो छ सुन्दर बजार लमजुङतिर, यो लमजुङको प्रवेशद्वार भने हामी यो गेटबाट तलपट्टि लाग्नुपर्ने हुन्छ यसरी। ल तलपट्टि लागेर यसरी तलबाट हामी चाहिँ यसरी अगाडि बढ्नुपर्ने हुन्छ र बाँकी बाटोको अवस्था देखाइ नै हाल्नेछु, नछुटाइकन हेर्नु होला, जुन कि तपाईँहरूलाई पनि आउन आइडिया लाग्नेछ है त। यसरी म्याप राखिदिएको छ, यो म्याप हेरेर लमजुङका घुम्न पर्ने ठाउँहरू सबै यहाँ छ, कसरी जाने के आइडिया सबै यो म्याप हेरेर पनि जान सक्नुहुनेछ है। यो लमजुङ प्रवेशमै रहेको म्याप हो। ल यस्तो यसरी हेरेर जान सक्नुहुनेछ। हामी चाहिँ जाँदैछौँ यहाँ होइन, राइनसकोट, राइनस नगरपालिका राइनसकोटमा जाँदैछौँ। हाम्रो यात्रा लमजुङ प्रवेश गेटबाट यसरी अगाडि बढिरहेका छौँ र बाटो सम्पूर्ण जाने आइडिया तपाईँहरूलाई देखाउनेछौँ, कसरी जाने राइनसकोटमा भन्ने विषयमा सबै ठाउँहरू देखाउँदैछौँ, कसरी जाने, बाटोको अवस्था कस्तो छ हेर्दै गर्नु होला नछुटाइकन। र एकदमै अहिलेको ट्रेन्डिङमा भनौँ, अब एकदमै चलेको के भाइरल ठाउँ भन्छ नि, त्यस्तै भाइरल ठाउँ हो र एकदमै राम्रो ठाउँ छ। बाँकी म तपाईँलाई देखाउने छु माथि गएर, भिडियो त लामो हुनसक्छ है, हेर्दै गर्नुहोला। यहाँ चाहिँ यो हामी अब यसरी अगाडि आएपछि यतापट्टि यस्तो शिवको 108 फिटको शिवको मूर्ति छ यहाँनिर। यहाँनिर एकादशीहरूमा बजार पनि लाग्ने गर्छ। यसरी ठुलो मूर्ति छ भने यता हामी पुल तरेर पारी जानुपर्ने हुन्छ। यसरी यसरी यस्तो पुल तरेर तलपट्टि पनि यसरी दायाँ बायाँ मर्स्याङ्दी नदी छ। यसरी हामी पुल प्रवेश गरेर अब यहाँबाट यतापट्टि चाहिँ राइनस नगरपालिका सुरु भयो। हामी लमजुङको सुन्दर बजार नगरपालिका छोडेर राइनस नगरपालिका प्रवेश गरिसकेका छौँ। यस्तो यहाँनिर यस्तो गेट छ, यो राइनस नगरपालिकाले बनाएको गेट होला सायद है।
यसरी यहाँनिर आएपछि चाहिँ दुईटा बाटो छ है। यस्तो यतापट्टि जाँदाखेरि चाहिँ हामी राइनस नगरपालिकातिर पुग्छौँ होइन, धमिलेकुवा भने हामी चाहिँ यतापट्टि देब्रेतर्फ लाग्नुपर्ने हुन्छ। यसरी यो बसहरू पनि पिकनिकको लागि मान्छेहरू यसरी बसमा गिदाउँदै बसभित्र जाँदै हुनुहुन्छ भने हामी त्यहाँबाट देब्रेतर्फ लाग्यौँ। हामी यसरी देब्रेतर्फ लागेपछि चाहिँ सिङ्गल बाटो छ, त्यस्तो दायाँ बायाँ अल्मलिने ठाउँ छैन, सिधै जानुभयो भने पनि पुग्नुहुनेछ तपाईँहरू। तैपनि मैले तपाईँहरूलाई सजिलो होस् भन्नको निम्ति यसरी बाटो देखाउँदैछु। यहाँनिर पनि दुईटा बाटो है, एउटा तल यसरी जाने तल होइन भने हामी यसरी माथि पिच नछोडिकन दाहिनेतिर लाग्ने, उता कच्ची बाटो छ तलतिर, त्यो गाउँतिर जाने बाटो भने त्यतातिर नगइकन हामी पिच नछोडिकन पिच बाटोतिर अगाडि माथि बढ्नुपर्ने हुन्छ। यसरी जङ्गलको बाटो हिँड्न पनि रमाइलो हुन्छ। यस्तो यात्रा गरेर जङ्गलको बाटो हिँड्दै गएर माथि राइनसकोट घुमेर होमस्टेमा बसेर खानपिन गरेर अर्ग्यानिक खानाका साथमा रमाएर आउनु रमाइलो हुन्छ। तपाईँहरू पनि आउनुहोला। प्रतीक्षालय। ल यहाँनिर पनि दुईटा बाटो आउँछ। दुईटा बाटो आउँछ भने हामी तलतिर नगइकन माथितर्फ जानुपर्ने हुन्छ है। यहीँ बोर्ड पनि यसरी दिएको छ, राइनसकोट सामुदायिक होमस्टे भनेर यता माथि बोर्ड पनि दिएको छ भने यता तल जाने पनि यसरी के लेखा, मोहरिया कोट हो कि स्वास्थ्य चौकी के लेखा है, के हो त्यो टाढा छ लेखेको थाहा भएन। हामी चाहिँ यहाँबाट यसरी दाहिनेतर्फ लाग्नुपर्ने हुन्छ, माथि तलतिर नगइकन हामी माथि दाहिनेतर्फ लाग्नुपर्ने हुन्छ यसरी। ल फाइनली आइपुग्यो। ए आइसक्नुभयो। ल यो राइनस नगरपालिकाको राइनसकोट स्वागत छ, ऐतिहासिक पर्यटकीय क्षेत्र राइनसकोटमा स्वागत छ अरे। अहिले त राम्रो गेट बनाएछ नि त, पहिला थिएन। ल यो गेट राम्रो बनाएछ। यहाँबाट अब हामी गेटबाट प्रवेश गर्दैछौँ माथि। यसरी तल नगइकन माथितिर।
फाइनली हामी राइनसकोट आइपुगेका छौँ। यतिखेर यो राइनसकोटको होमस्टे, यतिखेर होमस्टे छ, के छ म देखाउने छु। अनि म माथि गएर तल होमस्टे छ भने माथि राइनसकोट चाहिँ माथि छ। हामी माथितर्फ जाँदैछौँ, माथि देखाएर म चाहिँ एकछिनमा देखाउँदैछु। यो भर्याङहरू हिँड्ने ठाउँ। ल राइनसकोट आइपुग्यो हामी। कहाँ ल उता यतै राखेको हुन्छ हौ। ल ल फाइनली हामी राइनसकोट आइसकेका छौँ। यस्तो छ, माथि कोटमा जाँदैछौँ, गएर देखाउँछु।
त्यहाँबाट
हेर्नु होला। ल लाली गुराँस यसरी फुले। ल यतातिर होटलहरू यस्तो, घले भ्यू कटेज एन्ड होमस्टे।
हिँड्न सकिन्छ कि नै लट्ठी ल्याउनु
जाम भनेपछि आउन मन लाग्यो, नत्र यो बिहानैको सुरु हो।
बिहानको होइन, भाउसरी आउने भनेर थिएँ।
ऊ त अस्ति नैदेखि चाहिँ खुलेपछि जाने जाने बसिरहेको हो, त्यो पनि
मलाई आमा नि जानु त भनेको बिहान।
आमालाई जान्छु त अनि जान्छु भन्छु मलाई। अनि अटो खोजेको, अटो पनि भेटियो।
यसरी घुमाइहाल्यो।
फेरि अटो बाटो अप्ठ्यारो छ, कस्तो छ कस्तो छैन।
हामी चाहिँ यसरी सिँढी उक्लेर जाँदैछौँ। यहाँ चाहिँ सिँढी यसरी यतापट्टि यस्तो मूर्ति रहेछ, नाम लेखाएर रहन्छ के रहेछ, के मूर्ति रहेछ यो, नामै लेखाएर रहन्छ त यहाँ। खै छैन, नामै लेखाएन, नामै लेखाएर रहन्छ यसरी। पुरै लाली गुराँस कस्तो राम्रो फुल्थ्यो, फुलेकै रहन्छ यतिखेर।
सबै लाली गुराँस त
यसरी अगाडि बढ्ने यिनीहरू त सबै लाली गुराँस हो नि,
त्यो कुनै वर्ष फुल्ने कुनै वर्ष नफुल्ने रहेछ क्या।
त्यस्तो रहेछ कि जस्तो लाग्यो है। खै कोपिला पनि छैन कि कुनै कुनै।
होइन, यो फुलिहाल्यो भने त सबै फुलिहाल्छ नि।
यसरी यो वर्ष चाहिँ लाली गुराँस त्यति धेरै नभएको जस्तो अवस्था है।
अवस्था
लाली गुराँस राइनसकोटको लाली गुराँस यो वर्ष पनि देखाउने इच्छा थियो, देखाउनको निम्ति आएको, तर लाली गुराँस त्यति रहन्छ, अलिअलि कता कति मात्रै फुलेको रहेछ। त्यो बोर्डमा खै ऊ कोपिला पनि छैन के, साँच्चै हो, यो वर्ष नफुल्ने नै रहेछ जस्तो लाग्यो।
योपालि देखाउन पाइएन होइन अङ्कल?
ल उकालो यो पालि देखाउन पाइएन लाली गुराँस। तिमी झन् काठमाडौँदेखि आएर लाली गुराँस हेर्न पाएनौ झन्।
मैले ऊ के अरे घान्द्रुकबाट देखाएको छु कि, तर यो नि हेर्न आएको हो खासमा,
कोसा लमजुङको घान्द्रुकको पो देखाउ त, अनि लमजुङको देख्नु परेन।
त्यही भएर म यही हेर्न आएको झन्।
पुरै फुल्छ कि फुल्थ्यो, पोहोर कस्तो राम्रो फुलेको थियो, नभए खै कोपिलै छैन कि, यो वर्ष नफुल्ने नै रहेछ।
ए अँ त
ल लाली गुराँस चाहिँ यो वर्ष नरहेछ।
स्याडली लालीगुराँस हेर्न पाइएन।
ल यसरी
आमा लक्ष्मी चाहिँ
अब बुढी आमा
आमालाई लट्ठी भयो ठिक हुने रहेछ है, लट्ठी। ल यसरी आमालाई यहाँ डोराएर दाइले लैजाँदै हुनुहुन्छ। सिँढी त्यति धेरै त होइन नै भयो नि, यस्तै ती सिँढी लाली गुराँस रहेछ, कस्तो राम्रो थियो कि पोहोरको पुरै फुलेको थियो। पोहोर हालेको छु नि मैले भिडियो।
अब अङ्कल पोहोरको भिडियो क्लिप एट्याच गर्नु।
पोहोरको भिडियो क्लिप एट्याच गरेर हाल्नु पर्ने जस्तो भयो। ठिकै छ, यो वर्ष भएन फुलेर हिँड्छ भने देखाउनु पाइएन। आमाले गाह्रो भएन,
हामी गाह्रो त रहर गाह्रो भयो सहनु पऱ्यो। रहर
तर धेरै छैन यत्तिको होइन। राइनोसकोट आइगयो।
राजेश कोठाले कस्तो रहेछ त
कस्तो रहेछ त भनेर हेर्न मन लागेको है आमालाई। अहिले चाहिँ आउनु भएको थिएन
मान्छेले। राजेशको भन्छन्, निलीकोट भन्छन्,
जोनी राइनोसकोट भन्ने है अहिलेको भाइरल ठाउँ।
राजेशको निलीकोट घलेगाउँ मात्रै कतै बस्ने क्या।
हर कसै राइनोसकोट आउनु चाहने। हामी यतिखेर राइनोसकोटमा, राइनोसकोटको मन्दिर यस्तो छ ल।
मौका काट्ने यस्तो हो त मौका
अन्त नि के बलिसली नै हुने रहेछ कि। मन्दिर अवस्थित यहाँ छ। मौसमै खुलेको छैन कि है, मौसम सट्ट खुले।
त्यही त है, कस्तो मजाको देखिन्छ।
यहाँबाट देखिने मर्स्याङ्दी नदी हेर्थ्यो, ऊ तल देखिएको मर्स्याङ्दी नदी।
अङ्कलको आइफोन कति हो? अङ्कल हजुरको कति हो?
मेरो साट्ने त तिम्रो मेरो। यहाँनिर ग्रेट हल बनेको रहेछ, एकछिनपछि त्यहाँ गएर देखाउने छौँ। तिमीलाई भ्यू अझ त्यहाँ डाँडाबाट हो कि त्यहाँबाट देखिन्छ। लाली गुराँसै छैन कि यो वर्ष?
एउटा फुल पनि रहेछ
छैन, यता माथितिर त तल मात्रै फुलेको, लाली गुराँस छैन यो वर्ष। ल
बिरुवा रोप्नु पर्ने हो अझै।
होइन, यत्तिको नै फुल्दा त राम्रो हुन्छ नि। ल यसरी हामी गेट ओम शिव, यो शिवको चाहिँ यो, अनि तलको चाहिँ के अरे कालिका है, कालिका रहेछ यो।
पाराको कारिगर यो राजाको पाराको शिव मन्दिर
यो राजापालाको गढी होला कि, कोट भनेको यो होला। यहाँ चाहिँ शिवको मन्दिर यस्तो, यहाँ चाहिँ यस्तो बसारी छ।
कोट अरे फेरि
परमेश्वरी।
नाम लाग्छ राजा पाला गएर।
हिजोको पानीले लाली गुराँस झऱ्यो कि
हिजोको पानी र लालीगुराँस जति झरेर गयो सबै।
त्यस्तै लाग्यो।
भनेपछि तिमी लालीगुराँस देख्न पाइनौ। ल औ त्यहाँ माथि बसेर फोटो हिमाल आउनेहरू फोटो खिच्नु बल्ल राम्रो हुन्छ।
बरु यहाँभन्दा अस्ति पुरानकोटमा लाली गुराँस के होइन के अरे तुलुङकोटमा लाली गुराँसको बोट हेरेको थियो है, फुलेको पनि बोट
यो चाहिँ शिव, यहाँबाटै देखिने भ्यू यस्तो। बिहानमा अब यो पुरै के अरे उसले
बादल माथि बसे जस्तो। मैले बादल त्यही हेर्न जाऊँ भने
बादलले ढाकेको हुन्थ्यो।
ऊ त्यो जस्तो।
बाबा काम छैन बिहान आएर बाबाले भनेर हिजो बेलुका चट्ट भनेर बिहान आएर पुरा बादल देखाउन पाइन्थ्यो।
त्यही त यहाँ पुरा बादलै माथि बसे जस्तो देखिन्छ।
यो चाहिँ राइनासकोट भयो, राइनासकोट अरे धमिलुवा भयो।
कुन ए ऊ त्यो माछा फार्म थियो रहेछ है।
यो चाहिँ अलकटार,
यो अलकटार यताको अलकटार,
अनि यो माछा पोखरी भएको ठाउँ के।
माछा पोखरी यहाँनिर। यहाँबाट देखिने दृश्य यस्तो छ भनेपछि माथि गएर ल राइनोसकोट नआउनु भएकोहरूले का निम्ति यो भिडियो। अहिले हाल यस्तो यतिखेर 2081 साल कति महिना आयो, लास्ट 12 महिना, चैतको महिना, चैतको 2 गतेका दिन यसरी हामी राइनोसकोटमा छौँ।
यस्तो ठाउँ। ल तिमीलाई हिमाल देखिने गरेर यहाँबाट फोटो खिच्नु ठिक हुने रहेछ। यस्तो दामी हिमाल। ल
सो यो चाहिँ हाम्रो लमजुङ जिल्लामा स्थित राइनसकोट भन्ने ठाउँ हो, अहिलेको एकदमै भाइरल प्रख्यात डेस्टिनेसन। अनि यहाँबाट एज you can C यस्तो मजाले हिमालको रेन्जहरू चाहिँ देखिन्छ। अहिले चाहिँ अझै मौसम क्लियरली नखुलेको भएर चाहिँ एकदमै डुम्म भइसकेको छ, तर यदि वेदर खुल्ने हो भने चाहिँ यताबाट पनि यस्तो क्लियर ल्यान्डस्केपहरू देखिन्छ। अनि एज you can C यहाँ चाहिँ हाम्रो एउटा mini Great Wall of China जस्तो बनेको छ। अनि उता पनि हजुरले यदि हेर्नुहुन्छ भने त्यो हाम्रो यहाँबाट प्याराग्लाइडिङ गर्ने स्पट हो जस्तो देखिरहेको छ। उ त्यहाँ चाहिँ एउटा चौतारी जस्तो छ, त्यहाँ बसेर एकदमै हिमालको भ्यू चाहिँ एकदमै राम्रो देखिन्छ, मेस्मराइजिङ। अनि यहाँ तल चाहिँ हाम्रो कालिका स्थान जस्तो मन्दिर एउटा छ, काली भगवानको मन्दिर त होला नि होइन यो जस्तो देखिएको छ। अनि अब यताबाट त यस्तो मजाले हिमालकै काखमा बसेको जसरी हिमाल पुरा रेन्जै देखिएको छ। अहिले चाहिँ यतापट्टि बादलले पुरा ढाकिसकेको छ, तर यहाँदेखि त्यहाँसम्म एकदमै मजाले नै हिमालको रेन्जेसहरू देखिएको छ। अनि यहाँ चाहिँ हाम्रो लालीगुराँसको फरेस्ट पनि छ, तर अनफर्चुनेटली यो पालि लालीगुराँस फुलेको चाहिँ हेर्न पाइएन, नत्र एकदमै ढकमक्क लालीगुराँस फुलेर चाहिँ त्यो हिमाललाई नै मुस्कुराएर लालीगुराँसले हेरिरहेको जस्तो देखिन्छ। अब चाहिँ हामी माथिबाट भ्यू हेरेर चाहिँ सकाएर अब हामी यहाँबाट मिनी ग्रेट वाल अफ चाइनातिर चाहिँ जाँदैछौँ। त्यही भइहाल्यो नि चौतारीतिरबाट। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ एक दुईटा बोटमा चाहिँ हाम्रो लालीगुराँस फुलेको छ, तर अरू बोटमा चाहिँ किन नफुलेको पनि। अब हामीले हजुरहरूलाई राइनसकोट आउने डिरेक्सन त देखाइहाल्यौँ, माथि राइनसकोटको टपबाट देखिने भ्यू पनि देखाइहाल्यौँ। अब चाहिँ जुन यो mini Great Wall of China, Great Wall of Rainaskot भन्नु पर्यो, जुन देखिरहेको छ, त्यहाँबाट देखिने भ्यू चाहिँ कस्तो छ त, माथि यसको एन्डिङ पोइन्टसम्म चाहिँ के कस्तो भ्यू देखिँदो रहेछ र के छ भनेर चाहिँ हामीले हजुरलाई देखाउन गइरहेको छौँ। Follow me. अनि यहाँबाट चाहिँ लालीगुराँसहरू एकदमै टकमक्क फुलिरहेको देख्न सकिन्छ। तल तलको बोटहरूमा चाहिँ लालीगुराँस एकदमै मजासँग नै फुलिरहेको रहेछ। म पनि लमजुङमा नै जन्मेको हो, तर यहीँ जन्मेर पनि यस्तो राम्रो राम्रो ठाउँहरू अहिलेसम्म एक्सप्लोर गरेको थिइनँ। त्यही रिजनले गर्दा म आज राइनसकोट आउने मेरो पनि मौका जुर्यो। यहाँ पनि लालीगुराँस फुल्दै रहेछ यो बोटमा। यहाँ चाहिँ के भन्दैछ एकछिन, यहाँ यो पिकनिक खाने ठाउँ जस्तो देखिरहेको छ हो कि एउटा चौतारा जस्तो बसेर टक्क अवलोकन गर्ने एउटा स्थान बनिरहेको छ। यो चाहिँ हामी तपाईँलाई एन्डमा देखाउँछौँ। पहिला हामी mini Great Wall of Rainaskot माथि चाहिँ पुगेर के के छ हेरेर फर्किन्छौँ। अब कति बज्यो एकचोटि हेर्नु पऱ्यो, 10 बजिसकेको छ र हिमाल पुरै हाम्रो बादलले ढाकी नै सकेको छ। ऊ त्यहाँ त्यो एउटा पार्ट अफ हिमालमा चाहिँ पुरै हिउँ नै देखिएको छैन कि अहिले मेजर इस्यु भनौँ हाम्रो कन्ट्रीको और अल अराउन्ड the globe चाहिँ ग्लोबल वार्मिङले गर्दा पुरै ग्लेसियरै पग्लेर चट्टान जस्तो कालो मात्रै देखिरहेको छ। यो चाहिँ एकदमै बिग कन्सर्न हो अहिले वर्ल्डको। हाम्रो लमजुङको प्रवेशद्वार पाउदीबाट राइनस्कोट आइपुग्न 1 देखि 1.5 घन्टाको बाइक यात्रामा सजिलोसँग आइपुगिन्छ। रोड त्यस्तो नराम्रो चाहिँ छैन, कहीँ कतै चाहिँ अफ रोड छ, तर बाटो एकदम सहज छ। यहाँबाट हाम्रो भ्यू एकदमै राम्रो देखिरहेको छ। अझै वेदर खुल्ने हो भने चाहिँ एकदमै क्लियर ल्यान्डस्केप चाहिँ यहाँबाट देखिन्छ। अलिअलि कहीँ कतै चाहिँ लालीगुराँसहरू फुलिरहेको छ। अब हामी लगभग mini great wall of राइनस्कोटको टपमा पुग्न आँटिसकेको छौँ। ल्यान्डस्केप यस्तो मन Rainaskot park, welcome to Raginaskot park भनेर यहाँ एउटा पार्क जस्तो बनिरहेको छ। हामी चाहिँ अब हजुरहरूलाई यो पार्क कस्तो छ त भनेर देखाउन गइरहेको छौँ। आहा, भित्र आउँदाखेरि ठ्याक्कै हिमाल त ठ्याक्क काखमै बसेको जस्तो चाहिँ देखिने रहेछ। यहाँ एउटा के भन्छ यस्तोलाई, पोखरी नै हो र, यहाँ एउटा पोखरीको निर्माण पनि भइरहेको रहेछ। यो चाहिँ निर्माण कार्य जारी नै छ, पुरा कम्प्लिट चाहिँ भइसकेको छैन। त्यहाँ एउटा बस्नको लागि प्रतीक्षालय जस्तो स्थान पनि बनिरहेको छ। हाम्रो शौचालयको पनि व्यवस्था हुँदै रहेछ। यहाँ माथि भ्यू पोइन्ट जस्तो बस्ने पार्क पनि, आहा माथि बस्नको लागि कस्तो राम्रो व्यवस्था पनि गरिएको रहेछ। यहाँबाट टक्क बसेर हाम्रो हिमालको फोटो खिच्न पनि एकदमै राम्रो ठाउँ बनेको रहेछ। यहाँ पूर्ण भ्यू अघि हामीले हजुरलाई देखाइसक्यौँ। एकदमै मनोरञ्जन, होइन रोचक भन्न लागेको मनोरञ्जन भन्न आएछ के, एकदमै रोचक दृश्य पनि देखिन्छ। यो पुरा 360 एउटा सर्कल जस्तो चाहिँ बस्ने पार्क बनेको रहेछ। कपल्सहरूलाई पनि डेटिङ आउनको लागि चाहिँ एकदमै पर्फेक्ट स्थान रहेछ। त्यहाँ पर हामी देख्न सक्छौँ आन्तरिक पर्यटकहरू पुरा बाइक ग्रुपमै आउनुभएको छ। अब हामी यो भिडियोको अन्त्यमा आइपुगेको छौँ। हामीले कति के देखाउन सक्यौँ सकेनौँ, हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा चाहिँ लेखिदिनु होला। हाम्रो नेपालमा विभिन्न पर्यटकीय स्थानहरू छ। मान्छेहरू एकदमै पपुलर स्थानहरू जस्तै घान्द्रुक, हाम्रो पोखराहरू त जानुभएको छ, तर यो हाम्रो लमजुङको राइनोसकोट चाहिँ अझै पनि राम्रोसँग एक्सप्लोर चाहिँ भइसकेको छैन। यदि तपाईँहरू सबैजना चाहिँ राइनोसकोट घुम्न आइदिनु भयो भने लमजुङको पर्यटकीय क्षेत्रको पनि विकास हुनेछ। अनि यदि हजुरहरू यहाँ आउनुभयो भने चाहिँ जथाभावी फोहोर चाहिँ नफालिदिनु होला। अनि यहाँ गुराँसको बोटहरू छ, गुराँस फुलेको बेलामा गुराँस नटिपिदिनु होला। हामीले हाम्रो वातावरणको संरक्षण गऱ्यौँ भने भोलिको पुस्ताहरूले पनि यो ठाउँहरू एकदम इन्जोय गर्न सक्नेछन्। अनि यति नै हो हाम्रो आज हाम्रो राइनोसकोटको भिडियो चाहिँ। यहाँ तपाईँहरू सजिलोसँग आउन सक्नुहुन्छ। तल हाम्रो होमस्टेको पनि एकदमै राम्रो व्यवस्थापन गरिएको छ। एक दिन बेलुका शुक्रबारको दिन आएर बसेर त्यहाँ एकदम लोकल यहाँ बनेको खानेकुराहरू खाएर होमस्टेमा बसेर रमाइलो गर्न सक्नुहुन्छ। र अर्को दिन बिहान शनिबार यहाँ माथि हाम्रो अघि हामीले हजुरलाई देखाएको माथि शिव मन्दिरमा गएर त्यहाँबाट सनराइजको भ्यू पनि इन्जोय गर्न सक्नुहुन्छ। अनि यो हाम्रो mini Great Wall of Rainaskot पनि भिजिट गर्न सक्नुहुन्छ र यो पार्कमा आनन्दले बसेर चाहिँ यहाँबाट भ्यू इन्जोय गर्न सक्नुहुनेछ। यति भन्दै आजको भिडियो हामी यहीँ एन्ड गर्न चाहन्छौँ। अझै यस्तै लमजुङको अरू ठाउँहरू पनि हेर्नको लागि चाहिँ हाम्रो वर्षा ऋतु च्यानलमा चाहिँ जोडिनु होला। यति भन्दै हजुरहरूसँग आज हामी बिदा लिन चाहन्छौँ। प्लिज हाम्रो च्यानललाई वर्षा ऋतु 123 लाई सब्सक्राइब गरिदिनु होला। नमस्कार।